प्यारो भाइ बहिनीलाई सदा चाहिँ आज पनि म स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल PK टिएम्स ब्लग्समा। र आज अलिकति स्वर सुकेको जस्तो छ, भाइ बहिनीले अलिकति म्यानेज गरिदिनु होला है। सदा चाहिँ आज पनि म भाइ बहिनीलाई स्वागत गर्न चाहन्छु मेरो PK टिएम्स ब्लग्समा। र सदा चाहिँ आज पनि भाइ बहिनीको लागि मैले क्लास सिक्सबाट चाहिँ लास्ट च्याप्टरबाट अथवा युनिट 11बाट चाहिँ त्यसको चाहिँ एक्सर्साइजहरू गरेर ल्याएको छु। भाइ बहिनी आज पनि मसँग चाहिँ यात्रा गर्नुहुन्छ भन्ने पनि आशा गर्दछु। र आजबाट हाम्रो क्लास सिक्सको सबै युनिटहरूको एक्सर्साइज कम्प्लिट भइसकेको छ। भाइ बहिनीले मेरो PK टिएम्स ब्लग्समा गएर चाहिँ सबै क्लास सिक्सको चाहिँ नेपाल सरकार तथा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोतिमी भक्तपुरबाट तयार पारेको विज्ञान तथा प्रविधि कक्षा छको इङ्ग्लिस मिडियमको सम्पूर्ण एक्सर्साइजहरू चाहिँ पाउन सक्नुहुनेछ। मात्र PK टिएम्स ब्लग्समा गएर तपाईँ प्लेलिस्टमा जानुहोस्। प्लेलिस्टमा गएपछि त्यहाँनिर चाहिँ सबै युनिटको एक्सर्साइजहरू छ। भाइ बहिनीलाई गाह्रो लागेको खण्डमा त्यहाँ गएर चाहिँ सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुनेछ र मिलाएर लेख्न सक्नुहुनेछ। मैले लेखेकै लेख्नुपर्छ भन्ने छैन। भाइ बहिनीलाई मैले एक्सप्लेन गरिदिएको छु। एक्सप्लेन गरेको कारणले चाहिँ भाइ बहिनीले आफैले पनि लेख्न सक्नुहुन्छ, मिलाएर लेख्न सक्नुहुन्छ पनि आश गर्दछु। र आजको क्लास सिक्सबाट चाहिँ हाम्रो युनिटको क्लास सिक्सबाट चाहिँ साइन्स बुकको चाहिँ लगभग होइन, क्लास सिक्सबाट चाहिँ साइन्स बुकबाट चाहिँ एक्सर्साइजको चाहिँ एक्सर्साइज गराउने क्रममा आज युनिट 11सँग चाहिँ क्लास सिक्सको चाहिँ सबै युनिटहरू कम्प्लिट भइसकेको छ। यसै गरी क्लास सेभेनको पनि हामी एटसम्म राखिसकेका छौँ। क्लास सेभेनको नि युनिट एटसम्म राखेका छौँ। त्यसरी म क्लास सेभेनको नि कम्प्लिट गरेर जानेछु र क्लास एटको लागि भने चाहिँ नोट राख्नेछु र क्लास नाइनको लागि एक्सर्साइज राख्नेछु र क्लास टेनको लागि पनि नोटहरू राख्नेछु। क्लास एट र टेन चाहिँ बिहाली इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि क्लास एट चाहिँ बिहाली इम्पोर्टेन्ट र क्लास टेन चाहिँ एससी इम्पोर्टेन्ट भएको कारणले गर्दा चाहिँ म नोटहरू राख्नेछु। एक्सर्साइज भन्दा पनि नोटहरू इम्पोर्टेन्ट हुन आउनेछ। त्यही कारणले भाइ बहिनीहरूले क्लास टेनमा पढ्दै गर्नुभएका भाइ बहिनीले, क्लास नाइनमा पढ्दै गर्नुभएका भाइ बहिनीले, क्लास एटमा पढ्दै गर्नुभएका भाइ बहिनीले र क्लास सिक्स सेभेनमा पढ्दै गर्नुभएका भाइ बहिनीले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ है त। अनि भाइ बहिनीलाई के जानकारी गराउँछु भने म्याथको साथसाथै म क्लास सिक्स सेभेन एट नाइन टेनमा चाहिँ साइन्सको साथसाथै म्याथको क्वेसनहरू पनि सल्भ गरेर ल्याउँछु, सोल्युसनहरू पनि सल्भ गरेर ल्याउनेछु। त्यही कारणले भाइ बहिनीले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। र अहिले मैले इङ्ग्लिस मिडियममा राखेको छु। बिस्तारै बिस्तारै भाइ बहिनीको लागि म नेपाली मिडियममा पनि सबै प्रश्नको उत्तरहरू लिएर आउनेछु, अभ्यासहरू लिएर आउनेछु। त्यही कारणले भाइ बहिनीले मिल्छ भने तपाईँहरूलाई राम्रो लागेको खण्डमा मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिन सक्नुहुनेछ है त। अब हामी ढिलो नगरिकन आजको हाम्रो यो टपिक्सतिर जाउँ, टपिक्स एक्सर्साइजतिर जाउँ। एक्सर्साइज वानमा के रहेको छ त भन्दाखेरि फिल इन the blanks रहेको छ। Fill in the blanks with the matching words भनेको छ हो। त्यहाँ जुन म्याच हुन्छ त्यो वर्ड्सलाई चाहिँ तपाईँले फिल इन the ब्ल्याङ्क्समा राख्नु भनेको छ। त्यहाँनिर चाहिँ के छ भने spring, sun, deposition, autumn, mercury, 3000, winter, crust, dissolutions, Venus दिएको छ। तल दिएका खाली ठाउँमा चाहिँ तपाईँले त्यही माथि दिएको वर्ड्सहरूलाई चाहिँ मिलाएर राख्नुपर्ने हुनेछ। र क्वेसनमा चाहिँ यसरी दिएको छ, the outermost part of the earth is called dash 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 थियो। आउटरमोस्ट पार्ट अफ the अर्थलाई चाहिँ के भन्छौँ त हामीले? क्रस्ट भन्छौँ। त्यही कारण तपाईँले ए नम्बरमा चाहिँ, आई नम्बरमा चाहिँ क्रस्ट लेख्न सक्नुहुनेछ। The outermost part of the earth is called crust लेख्न सक्नुहुनेछ। त्यसै गरी आइएमा के छ त भन्दाखेरि in a year there are summer, autumn, spring and winter season. त्यहाँनिर चाहिँ तपाईँको खाली ठाउँ दिएको छ, समर दिएको थियो अनि खाली ठाउँ खाली ठाउँ दिएको छ। त्यसमा चाहिँ अटम लेख्नुहोस्, स्प्रिङ लेख्नुहोस् एन्ड विन्टर लेख्नुहोस् है त। त्यसमा चाहिँ तिनवटा लेख्नुपर्छ सिजन। के त भन्दाखेरि इयरमा चाहिँ फोरवटा सिजन हुन्छ, समर दिएको छ भने तिनवटा सिजन चाहिँ हामीले आफैले भन्नुपर्ने हुन्छ, जुन चाहिँ माथि दिएको छ autumn, spring and winter, that are the four season of a year. तिनीहरू चाहिँ इयरको चाहिँ फोर सिजन हो। त्यही कारण तपाईँले आइएमा autumn, spring and season winter लेख्न सक्नुहुनेछ है त। आई नम्बरमा क्रस्ट लेख्न सक्नुहुन्छ, आइएमा चाहिँ अटम, स्प्रिङ एन्ड विन्टर लेख्न सक्नुहुनेछ है। त्यसै गरी ट्रिपल आईमा छ physical erosion and chemical decomposition of rock and minerals is called dissolution.
त्यहाँनिर के भनेको छ भने physical erosions and chemical decomposition of rocks and minerals is called dissolution लेख्नुहोस्। त्यसमा चाहिँ तपाईँले के लेख्नुहोस् त भन्दाखेरि डिसोल्युसन लेख्नुहोस्। ट्रिपल आईको एन्सर चाहिँ के छ त? डिसोल्युसन रहेको छ। त्यसै गरी हामी आइबीमा जान्छौँ। आइबीमा the nearest star from the earth is sun. अर्थबाट सबभन्दा नजिकको स्टार चाहिँ के हो त भन्दाखेरि सन हो है। सन कसरी स्टार हो भन्ने कुरा पनि तपाईँले बुकमा पढिसक्नु भएको छ। त्यही कारणले the nearest star from the earth is sun. सनबाट सबभन्दा नजिकको स्टार चाहिँ के हो त? सन हो है। त्यसै गरी भी नम्बरमा छ the nearest planet from the sun is, सनबाट सबैभन्दा नजिकको प्लानेट कुन हो भने कुन हो त्यहाँ भन्नुपर्ने हुन्छ। The nearest planet from the sun is Mercury. Mercury चाहिँ सनबाट सबैभन्दा नजिकको त के हो त? प्लानेट हो है। र त्यसै गरी अर्को नम्बरमा छ the brightest planet in the solar system is Venus. सबैभन्दा ब्राइटेस्ट चम्किलो के भन्छ नि प्लानेट चाहिँ कुन हो त भन्दाखेरि भेनस हो। र अर्को नम्बरमा छ भिआईमा छ the process of wind blowing the soil is one place and accumulating soil in another place is called deposition. Deposition. The process of winds blowing the soil in one place and accumulating soil another place is called deposition. हावाले, विभिन्न खालेका हावाले चाहिँ एक ठाउँको धुलो अर्को ठाउँमा उडाएर लाने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ त भन्दा उडाएर लगेर जमाउने प्रक्रियालाई हामी के भन्छौँ त भन्दाखेरि डिपोजिसन भन्छौँ। अब हाम्रो फिल इन the ब्ल्याङ्क्सको सकिसकेको छ। I number तपाईँले क्रस लेख्न सक्नुहुनेछ। आइएमा अटम, स्प्रिङ एन्ड विन्टर लेख्न सक्नुहुनेछ। ट्रिपल आईमा डिसोल्युसन लेख्न सक्नुहुनेछ। आइबीमा लेख्न सक्नुहुन्छ sun, nearest planet, nearest star from the earth is sun. B number लेख्न सक्नुहुन्छ the nearest planet from the sun is Mercury. The brightest planet in the solar system is Venus लेख्न सक्नुहुन्छ। त्यसै गरी बिआईमा the process of wind blowing the soil in one place and accumulating soil in another place is called deposition लेख्न सक्नुहुनेछ। भाइ बहिनीको लागि क्लास सिक्सको चाहिँ लास्ट एक्सर्साइज यही रहेको छ, लास्ट एक्सर्साइज यही रहेको छ। र यही लास्ट एक्सर्साइज सँगसँगै भाइ बहिनीबाट चाहिँ म बिस्तारै टाढा भएर क्लास सेभेनतिर जानुपर्ने हुन्छ। अनि भाइ बहिनी नआत्तिनु होला, नेपाली मिडियममा पढ्ने भाइ बहिनीको लागि सबै नेपाली मिडियममै म लेखेर आउनेछु। त्यही कारण नेपाली मिडियममा पढ्ने भाइ बहिनीले पनि मेरो युट्युब च्यानल मात्र पिकेटिएम्स ब्लग्स सब्सक्राइब गर्नु पर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँको लागि म भिडियो बनाउँदै राख्नेछु। 6, 7, 8, 9, 10 क्लासको लागि, क्लासको भाइ बहिनीको लागि गणित र विज्ञानको भिडियोहरू बनाउँदै जान्छु। अहिले इङ्ग्लिस मिडियमको सुरु गरेको छु। यसरी नै बिस्तारै बिस्तारै भाइ बहिनीको लागि नेपाली मिडियमको पनि बिस्तारै राख्दै जानेछु। त्यही कारणले तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि सब्सक्राइब गर्नुपर्ने हुनेछ। र आजबाट क्लास सिक्सको एक्सर्साइजहरू चाहिँ सबै कम्प्लिट भइसकेको छ र भोलिबाट म सेभेन क्लासको कन्टिन्यू गर्नेछु। सेभेन क्लासको सकेपछि एट क्लासको कन्टिन्यू हुनेछ र एट क्लासको पछि हामी नाइनको भन्दा नि टेनको अगाडि लानेछौँ, किनभने टेनको चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यही कारण हामी टेनको अगाडि लानेछौँ। त्यही कारणले भाइ बहिनीले मेरो युट्युब च्यानल पिके ट्याम्स ब्लग चाहिँ सब्सक्राइब गर्नुहोला। साथसाथै तिहारपछि भाइ बहिनीको लागि म्याथ र साइन्स रिलेटेड साइन्सका इम्पोर्टेन्ट, म्याथका इम्पोर्टेन्ट क्वेसनहरू र त्यसलाई सोल्युसन गर्ने कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूको लागि राख्नेछु। त्यही कारणले भाइ बहिनीले सबैले पिकेटिएम्स ब्लगलाई चाहिँ के गर्नुहोला, सब्सक्राइब गर्नुहोला। त्यसै गरी म अर्को नम्बरमा जान्छु। अर्को नम्बरमा के छ त भन्दाखेरि 2 नम्बरमा छ choose the correct answer from the option given below भनेको छ। दिएको अप्सनबाट चाहिँ करेक्ट एन्सर छान्नुहोस् भनेको छ। तपाईँले लेख्न सक्नुहुनेछ। आईमा why do the metals and rocks in the inner core remain solid भनेको छ। न भित्री कोरमा भएको धातु र चट्टानहरू किन ठोस अवस्थामै रहन्छन् भनेको छ। नेपाली मिडियममा अब त भाइ बहिनी अब नेपाली मिडियमको पछि लेख्नेछु, त्यही कारणले भाइ बहिनीले म नेपाली मिडियममा त्यति एक्सप्लेन गरिरहेदैन, इङ्ग्लिसबाटै भन्छु है त। Why do the metals and rocks in the inner core remain solid, किन सोलिड के भन्छ इनर कोरमा चाहिँ किन सोलिड अवस्थामा पाइन्छ भन्ने कुरा छ। किन त भन्दाखेरि सरी त्यहाँनिर मैले एक्सेसिभ हिट एन्ड प्रेसर लेखेको रहेछु। एक्सेसिभ हिट एन्ड प्रेसर भन्दा नि तपाईँको त्यो मिल्ने एन्सर चाहिँ के छ त भन्दाखेरि बी नम्बरको एक्सेसिभ प्रेसर लेख्नु होला, एक्सेसिभ प्रेसर लेख्नु होला है। बी नम्बरको चाहिँ एक्सेसिभ प्रेसर लेख्नु होला, बी नम्बरको एक्सेसिभ प्रेसर लेख्नु होला। हुन त त्यहाँ तल के हुन्छ त भन्दाखेरि हिट पनि बढी हुन्छ, तर हिट भन्दा नि तपाईँले प्रेसर बढी भएको कारणले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि सोलिड अवस्थामा हुन्छ। म तपाईँलाई त्यो चेन्ज गरिदिइहाल्छु। भाइ बहिनीलाई मैले तयार पारिसकेको छु। त्यसमा चाहिँ के छ भन्दा एक्सेसिभ प्रेसर लेख्नु होला। त्यसै गरी आइआईमा छ what is the second layer from the top of the soil profile called भनेको छ। सोइल प्रोफाइलको चाहिँ के भनेको छ त भन्दाखेरि सेकेन्ड माथिदेखिको सेकेन्ड लेयरलाई चाहिँ के भन्छ भनेर सोधेको त्यो भने चाहिँ अब भाइ बहिनीले पढिसक्नु भएको छ राम्रोसँग, top soil, sub soil, bedrock something something के छ। त्यसमा चाहिँ तपाईँको के छ त भन्दाखेरि सब सोइललाई चाहिँ सेकेन्ड लेयरलाई चाहिँ हामी के भन्छौँ त, माथिदेखि सेकेन्ड लेयरलाई चाहिँ के भन्छ त सब सोइल भनेर भन्ने गर्छौँ। त्यसैले आएको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि सब सोइल हुन्छ है त। त्यसै गरी भाइ बहिनीको लागि ट्रिपल आईमा छ what are the broom shapes lumpy gaseous ice cubes orbiting the sun called भनेको छ। सूर्यको चारैतिर अन्धकार कक्षामा घुम्ने कुचो आकारको ग्यासीय बरफका डल्लालाई के भनिन्छ भन्ने क्वेसन हो त्यो चाहिँ। अब त्यसको एन्सरमा चाहिँ मिटियोर्स छ र मिटियोराइट्स छ, अनि अर्को के छ त भन्दा सेटेलाइट्स छ र कमेट्स छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त कमेट्स भनेर भन्छौँ हो। त्यही कारणले ट्रिपल आईको एन्सर चाहिँ के छ त कमेट्स छ, जुन चाहिँ के हुन्छ त ब्रुम सेपमा हुन्छ। ब्रुम सेपमा कहाँनिर गएर हुँदा हुन्छ, के कारणले हुन्छ भने पनि भाइ बहिनीले पढिसक्नु भइसकेको छ। त्यही कारणले कमेट्स चाहिँ के हो त भन्दाखेरि ट्रिपल आईको चाहिँ राइट एन्सर हो है त। त्यसै गरी अर्को नम्बरमा जाउँ हामी। अर्को नम्बरमा के छ त भन्दाखेरि आइबीमा छ which group is best for the sorry which group is the best for the season in Nepal भन्छ। कुन चाहिँ ग्रुप दिएको मध्ये कुन चाहिँ ग्रुप चाहिँ नेपालको लागि बेस्ट हुनसक्छ भनेर भनेको छ है। ग्रुप भन्दा पनि सिजन हुनुपर्ने खास छ, त्यहाँ बुकमा सिजन छ होला सायद, मैले ग्रुप लेखेँ। एकचोटि हेर्नुहोस् है त भाइ बहिनीले कुन सिजन चाहिँ एकदम नेपालको लागि राम्रो छ भन्ने कुरा छ। मैले चाहिँ त्यहाँनिर चाहिँ दिएको छ माघ, फागुन, असाढ एन्ड साउन, साउन एन्ड भादव, वैशाख एन्ड जेठ छ। माघ एन्ड फागुनमा चाहिँ बेस्ट मानिन्छ, किनभने त्यो बेला चाहिँ हाम्रो लाइट के भन्छ नि इन्भाइरोमेन्ट पनि क्लियर हुन्छ, पानीहरू पनि पर्दैन। त्यही कारणले हामीले त्यो चाहिँ माघ र फागुनलाई चाहिँ बेस्ट सिजनको रूपमा चाहिँ मान्ने गर्छौँ है त। ल, त्यसै गरी हामी अर्को नम्बरमा जाउँ, बी नम्बरमा what is the reason for existence of living beings only on earth भनेको छ। पृथ्वीमा त जीवहरूको अस्तित्व, पृथ्वीमा त जीवहरू हुनुको कारण के हो भन्ने कुरा छ। As there is sufficient amount of water भनेको छ। अब धेरै अथवा पर्याप्त मात्रामा पानी भएको कारणले भन्ने कुरा हो यो चाहिँ। बी नम्बरमा because it is a suitable temperature for living beings भनेको चाहिँ त्यस्तो लिभिङ बिइङ्सको लागि त सुइटेबल टेम्परेचर भएर हो भन्ने कुरा छ। अब अर्कोमा छ त के छ त भन्दाखेरि due to suitable air, water and temperature for living beings छ। र अर्कोमा के छ त भन्दाखेरि the air needed to keep living things alive भनेको छ। अब हामीले यसमा चाहिँ कुन एन्सर एकदम राम्रो होला भन्दा चाहिँ due to suitable air, water and temperature for living beings भनेको छ। कुनैमा चाहिँ वाटर मात्र भएर पनि भएन, टेम्परेचर मात्र भएर मात्रै हुँदैन, एयर मात्रै भएर मात्रै हुँदैन। त्यसको लागि के चाहिन्छ त भन्दाखेरि सुइटेबल एयर पनि चाहियो, वाटर पनि चाहियो, टेम्परेचर पनि चाहियो। के को लागि भने चाहिँ लिभिङ बिइङ्सको लागि। त्यही कारणले त के छ त भन्दाखेरि अर्थमा चाहिँ लिभिङ बिइङ्स चाहिँ एक्सटेन्स हुन सक्छ भनेर भनेको हो। ल, अब भाइ बहिनीको लागि अघिदेखि मैले के भन्दै आएको छु भने पिकेटिएम्स भ्लग चाहिँ मात्र स्टुडेन्टको लागि राम्रो राम्रो कुराहरू म लिएर आउनेछु। बिस्तारै बिस्तारै भाइ बहिनीको लागि अरू अरू कुराहरू पनि थपथाप गर्दै जानेछु। नेपाली मिडियमको नि बिस्तारै बिस्तारै सम्पूर्ण अभ्यासहरू राख्नेछु। यसै गरी 10मा पढ्ने भाइ बहिनीको लागि म्याथ र साइन्सका इम्पोर्टेन्ट कुराहरू पनि राख्नेछु, बिआइलीका इम्पोर्टेन्ट कुराहरू पनि राख्नेछु, नोट्सहरू पनि राख्नेछु। 6 7को चाहिँ प्रत्येक अभ्यासहरू राख्दै जानेछु। त्यही कारणले भाइ बहिनीले चाहिँ मेरो युट्युब च्यानल मात्र पिकेटिएम्स भ्लग्सलाई चाहिँ ट्याक्क सब्सक्राइब बटन त्यहाँ सब्सक्राइब दिएको हुन्छ, त्यहाँनिर गएर सब्सक्राइब गरिदिनु होला, जसको कारणले चाहिँ मलाई नि मोटिभेट हुनेछ र भाइ बहिनीको लागि अझै राम्रो राम्रो कुराहरू ल्याउ ल्याउ लाग्नेछ। त्यही कारणले भाइ बहिनीले चाहिँ मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला।
यति भन्दै म अर्को नम्बरमा जान्छु। अर्को नम्बरमा के छ त भन्दाखेरि read the following sentences to distinguish right or wrong भनेको छ। दिएको सेन्टेन्स चाहिँ राइट अर रङ के हो छुट्याउनुहोस् भनेको छ। अब त्यहाँनिर छ आई नम्बरमा Neptune is the farthest planet भनेको छ। हो, सबभन्दा के त भन्दाखेरि नेप्ट्युन चाहिँ सबभन्दा टाढाको के हो त प्लानेट हो। अर्को छ आइआईमा the earth revolves around the sun in a elliptical way भनेको छ। पृथ्वीले दीर्घवृत्ताकार बाटोबाट सूर्यलाई परिक्रमा गर्छ भनेको छ। त्यो पनि के हो त भन्दाखेरि ट्रु हो। त्यसै गरी ट्रिपल आईमा छ the moon takes about 365 days to revolve around the earth भनेको छ। मुनले चाहिँ अर्थलाई घुमाउन चाहिँ भनेको के भन्छ नि चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न लगभग 365 दिन लाउँछ, त्यो होइन। कति दिन लाउँछ त भाइ बहिनीलाई टिचरले पढाइसक्नु भएको छ। त्यो चाहिँ कति केले लाग्ने हो त भन्दाखेरि सनलाई चाहिँ 365 डेज चाहिँ लाग्छ हो। ल, त्यसै गरी अर्को नम्बरमा छ the coldest planet in the solar system is Saturn. Saturn सबभन्दा कोल्डेस्ट प्लानेट हो त होइन नि। त्यही कारणले कोल्डेस्ट प्लानेट के हो, अनिखेरि इभिनिङ स्टार के हो, मर्निङ स्टार कुन हो, रेड प्लानेट कुन हो, ब्लू प्लानेट कुन हो, त्यो भाइ बहिनीले टिचरले पढाइसक्नु भएको छ र यहाँ क्वेसनमा आएको खण्डमा त्यो पनि मैले सल्भ गर्नेछु। तर अहिले चाहिँ यहाँ दिएको कुराहरूलाई मात्र हामी गर्दैछौँ। अब अर्को नम्बरमा छ the thickness part of the earth interior is the crust भनेको छ। होइन, त्यो पनि होइन। त्यही कारण त्यो के हो त भन्दाखेरि रङ हो। पृथ्वीको भित्री बनावटमा सबैभन्दा धेरै मोटाइको भाग क्रस्ट हो, होइन नि त, होइन। त्यही कारण के हो त भन्दाखेरि त्यो पनि रङ हो है। त्यसै गरी के नम्बर हामी कुन नम्बर जाँदा फोर नम्बरमा। फोर नम्बरमा के छ भन्दाखेरि डिफ्रेन्ट बिट्विन छ। डिफ्रेन्ट बिट्विनमा के के को रहेछ भन्दाखेरि चाहिँ आई नम्बरमा रहेछ प्लानेट एन्ड कमेट्स रहेछ। अनिखेरि आइआईमा के रहेछ भन्दाखेरि सोइल इरोजन एन्ड डिपोजिसन रहेछ। र ट्रिपल आईमा के रहेछ भन्दाखेरि क्रस्ट एन्ड कोर रहेछ। अर्को नम्बरमा के छ भन्दाखेरि मिटियोर्स एन्ड मिटोराइट्स रहेछ। र अर्को नम्बरमा के रहेछ भन्दाखेरि स्टार एन्ड प्लानेट रहेछ। त्यसको डिफ्रेन्स हामीले लेख्नुपर्ने रहेछ र मैले लेखिदिएको छु। बिस्तारै बिस्तारै भाइ बहिनीसँगै अगाडि बढ्न पनि चाहन्छु है त। भाइ बहिनीहरूले नबुझेको खण्डमा तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। पिके टिएम्स ब्लग्स अनिखेरि भाइ बहिनीले के गर्नुहोस् त भन्दाखेरि मेरो पिके टिएम्स ब्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, साथसाथै आफ्नो साथीहरूलाई पनि साथीहरूमाझ पनि सेयर गरिदिनु होला। र मैले भनिरहेको छु एसईको लागि, क्लास 8को लागि, एसईको लागि, बिआईको लागि म्याथ साइन्सका इम्पोर्टेन्ट कुराहरू बिस्तारै बिस्तारै भाइ बहिनीले ल्याउनेछु। त्यही कारणले के गर्नुहोस् त भन्दाखेरि भाइ बहिनीले मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है त। अब हामी डिफ्रेन्ट बिट्विनमा जाउँ। डिफ्रेन्ट बिट्विनमा आई नम्बरमा के थियो त भन्दाखेरि हामीसँग difference between planet and comets are given in the table भन्छ, टेबलमा दिएको छ। र प्लानेटमा के लेखेको छ भने the celestials body that revolves around the sun is called planet लेखेको छु। र कमेट्समा के लेखेको छ भने the broom shape gaseous icy bodies which revolves around the sun in an elliptical orbit are called comets लेखेको छु। त्यसै गरी प्लानेटमा लेखेको छु, प्लानेटको पोइन्ट टूमा लेखेको छु there are 8 planet solar system. त्यहाँनिर सोलर सिस्टम 8 प्लानेट हुन्छ भने कमेट चाहिँ एबाउट कमेन्टमा लेखेको छु, कमेन्टको 2 नम्बर पोइन्टमा लेखेको छु about 4500 comets are there in solar system. Solar सिस्टममा चाहिँ 4500 भन्दा बढी चाहिँ के हुन्छ त भन्दाखेरि लगभग 4500वटा चाहिँ के हुन्छ त कमेट्स हुन्छ। अनि प्लानेटमा लेखेको छु Jupiter is the largest planet solar system लेखेको छु। Jupiter is the largest planet solar system लेखेको छु भने अब कमेट्समा चाहिँ C/2014 UN271 भनेको छ। त्यो भने चाहिँ बर्नार्डिनली बर्नेस्टाइन चाहिँ के हो त भन्दाखेरि लार्जेस्ट कमेट्स इन सोलर सिस्टमको हो। अनिखेरि प्लानेटमा के लेखेको छ त भन्दाखेरि it's revolves in spherical shape भनेको छु र कमेट्समा लेखेको छु it's revolves around the sun in elliptical orbit. Elliptical अर्बिटमा चाहिँ त्यो के छ त रिभल्स गर्छ। र अर्कोमा लेखेको छु अर्को डिफ्रेन्ट बिट्विनमा difference between soil erosion and डिपोजिसनमा लेखेको छु मैले। भाइ बहिनी हेर्नु होला, सोइल इरोजन एन्ड डिपोजिसनमा सोइल इरोजनमा लेख्नु होला पहिला सुरुमा the depletion of land layers of the soil surface is called soil erosion लेखेको छु भने डिपोजिसनमा the accumulations of soil from one place to another is called deposition लेख्नु होला।
अब सोइल इरोजनमा लेख्नु होला अर्को इरोजन रिमुभ सोइल लेखेको छ भने डिपोजिसनमा डिपोजिसन ड्रप सोइल लेख्नु होला। त्यसै गरी इरोसन मेक्स ल्यान्ड बेयर लेख्नु होला र यतापट्टि डिपोजिसनमा लेख्नु होला डिपोजिसन बिल्ड्स न्यू ल्यान्ड फर्म्स लेख्न सक्नुहुनेछ। त्यसै गरी सोइल इरोजनमा इरोजन रिड्युस फर्टिलिटी लेखेको छ भने डिपोजिसन एड्स फर्टिलिटी लेख्नु होला है। यसरी लेख्नु होला र भाइ बहिनीले यो बाहेक अरू कुराहरू पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँको लागि छोटो छोटो मिल्ने मिल्ने शब्दहरू लेखिदिएको छु, जुन चाहिँ भाइ बहिनीको लागि बुझ्न, पढ्न र लेख्न पनि सजिलो हुनेछ, सम्झिन पनि सजिलो हुनेछ भन्ने आशा पनि के गरेको छु त, आशा पनि गरेको छु। भाइ बहिनी सानो टाइम दिइरहेको छु र भाइ बहिनीले मैले पहिलेदेखि नै भनेको छु, पिकेटिएम्स भ्लग भनेको भाइ बहिनीको लागि नै मैले तयार पारेको एउटा युट्युब च्यानल हो, जसमा चाहिँ मैले सिक्सदेखि चाहिँ अहिले चाहिँ सिक्सदेखि चाहिँ बिस्तारै साइन्सको एक्सर्साइजहरू राख्दै गएको छु र आज लगभग आज चाहिँ साइन्सको चाहिँ लास्ट च्याप्टरको एक्सर्साइज पनि सकिसकेको छ। सेभेनको पनि मैले एटसम्म राखिसकेको छु र एटको पनि थोरै थोरै तपाईँहरूको लागि चाहिँ नोटहरू राखिसकेको छु र टेनको नाइनको चाहिँ एक्सर्साइज राख्नेछु र टेनको चाहिँ मैले के गर्नेछु त भन्दाखेरि नोटहरू राख्नेछु। त्यही कारणले टेनको भाइ बहिनीले, एससी दिने भाइ बहिनीले, बिएलई दिने भाइ बहिनीले सबैले कम्पलसरी अथवा तपाईँहरूलाई मन लाग्छ भने मेरो युट्युब च्यानललाई चाहिँ के गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, जसको कारणले गर्दा चाहिँ तपाईँले के हुन्छ त भन्दाखेरि पढ्नलाई केही मात्रामा भए पनि हेल्प हुनेछ। र अब अर्को नम्बरमा जाँदैछु म। अर्को नम्बरमा के छ भन्दाखेरि different between crust and core भनेको छ। त्यसको मैले लेखेको छु different between crust and core are given in the table लेखेको छु। क्रस्टमा लेखेको छु। क्रस्टको एक नम्बर पोइन्टमा the outermost part of the earth is called crust लेखेको छु भने कोरमा the innermost part of the earth is called core लेखेको छु। अनि क्रस्टमा छ crust is thin than core, crust चाहिँ कोरभन्दा थिन हुन्छ भने core is very thick than crust, क्रस्टभन्दा चाहिँ कोर चाहिँ के हुन्छ, थिक हुन्छ। अनि अर्कोमा छ क्रस्ट is कुल भनेको लेखेको छु भने क्रस्ट के हुन्छ, कुल हुन्छ भने कोर चाहिँ भेरी के हुन्छ त, हट हुन्छ। र अर्कोमा लेखेको छु क्रस्ट सपोर्ट्स लाइफ लेखेको छु भने कोर डजन्ट सपोर्ट्स लाइफ। भाइ बहिनीले सार्नुहोला, नबुझेको खण्डमा मलाई सोध्न सक्नुहुन्छ र भाइ बहिनीले मैले लेखेका कुराहरूलाई तपाईँले लेख्दै लेख्दै नोट पनि बनाउन सक्नुहुनेछ। अनि अर्को कुरा के भन्न चाहन्छु भने भाइ बहिनीलाई तपाईँहरूको लागि चाहिँ डिफ्रेन्ट बिट्विनमा चाहिँ प्रायः जस्तो चाहिँ टुवटा पोइन्ट लेखे पुग्छ, तर भाइ बहिनीलाई सजिलो होस्, अलि नयाँ कुरा थप कुरा जान्नुहोस् भनेर चाहिँ मैले तपाईँहरूको लागि चाहिँ फाइभ फाइभवटा डिफ्रेन्ट बिट्विन ल्याइदिएको छु है त। ल सार्नुहोला। र क्लास सिक्सको आजबाट चाहिँ प्रत्येक एक्सर्साइज सकिसकेको छ, युनिट 11 लास्ट भइसकेको छ। अब भोलिबाट म क्लास सेभेनमा जान्छु। क्लास सेभेनको नि एटसम्म राखिसकेको छु र त्यसपछि मैले एट क्लासको चाहिँ नोटहरू राख्नेछु, नाइन क्लासको एक्सर्साइज राख्नेछु र 10 क्लासको पनि नोटहरू राख्नेछु। त्यही कारणले बियाली क्लास एटमा पढ्दै गर्नुभएका भाइ बहिनीहरू र क्लास टेनमा पढ्दै गर्नुभएका भाइ बहिनीले एससी तयार गर्नको लागि, म्याथ र साइन्स तयार गर्नुको लागि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, जसले चाहिँ तपाईँहरूलाई चाहिँ हल्का केही मात्रामा भए पनि हेल्प गर्नेछ है त। अब अर्को नम्बरमा जाउँ हामी। अर्को नम्बरमा के छ त भन्दाखेरि different between meteors and meteorites छ। त्यसको मैले डिफ्रेन्ट तल दिएको छु। के भनेर लेखेको छु भने difference between meteors and meteorites are given in the table लेखेको छु। मिटियर्समा लेखेको छु meteors burn in sky, meteors चाहिँ स्काईमा के भन्छ बर्न हुन्छ भने मिटियर्स चाहिँ के हुन्छ भने अर्थमा फल हुन्छ। मिटियोराइट्स फल्स अन अर्थ लेख्नुहोस्। अनि मिटियर्सलाई चाहिँ के भन्छ भने हामीले सुटिङ स्टार पनि भन्छ, meteor is called shooting star भन्छ भने मिटियोराइट्सलाई चाहिँ के भन्छ भने रक अन the ground पनि भनेर भन्छौँ। Meteors is called a rock on the ground हो। अनि मिटियर्समा लेख्नु होला अर्को मिटियर्स स्टे इन एटमोस्फियर, त्यो एटमोस्फियरमा बस्छ भने मिटियोराइट्स चाहिँ के गर्छ त भन्दाखेरि अर्थमा चाहिँ रिच हुन्छ। Meteorites reaches earth. अनि मिटियर्समा लेख्नु meteors is small dust rock भयो भने मिटियोराइट्स चाहिँ के हो त भने it is larger pieces, त्यो चाहिँ ठुलो खालेको चाहिँ रकहरू। यो meteorites is larger pieces of rock लेख्नु होला। मैले लार्जर पिस मात्रै लेखेको छु, लार्जर पिसेस अफ रक लेख्नु होला। सार्नु होला भाइ बहिनीलाई मैले सानो टाइम दिएको छु, सँगसँगै अगाडि बढाउँ। नबुझेको खण्डमा सर बुझेन भन्नु होला। अनिखेरि भाइ बहिनीलाई मैले के पनि आग्रह गरिरहेको छु भने तपाईँहरूको लागि डिफ्रेन्ट बिट्विनमा प्रायः जसो चाहिँ कतिवटा आउँछ भन्दाखेरि दुईवटा मात्र आउँछ, तर तपाईँलाई थप जानकारी होस् भनेर चाहिँ मैले चार चारवटा लेखिदिएको छु। त्यसमध्ये तपाईँलाई कुन सजिलो लाग्छ त्यो चाहिँ पढ्नु होला है त। अनि डिफ्रेन्ट बिट्विन चाहिँ ठ्याक्क अपोजिट लेख्नु होला। जस्तै मैले भनेको छु नि त्यहाँनिर meteors stay in atmosphere लेखेर अनि त्यसको अपोजिट, त्यसको उता सिधा उता चाहिँ meteors fall on the earth नलेख्नु होला है। तपाईँले ठ्याक्कै मैले लेखेको छु नि ठ्याक्कै त्यस्तै खालको लेख्नु होला। जस्तै त्यो चाहिँ लगभग मिल्न खोज्छ। जस्तो अर्कोमा छ meteors is called shooting star छ, अब मिटियर्स is larger pieces नलेख्नु होला है। जस्तै त्यसले भन्न खोजेको र त्यसले भन्न खोजेको कुराहरू सेम सेम लेख्नु होला, जसले गर्दा चाहिँ तपाईँको मार्क्स चाहिँ राम्रोसँग आउने गर्दछ। र डिफ्रेन्ट बिट्विनमा हाम्रो लास्ट नम्बर छ, मेबी लास्ट नम्बरमा डिफ्रेन्ट बिट्विनमा के छ त भन्दाखेरि difference between stars and planet भनेको छ। Difference between star and planets are given in the table भनेर मैले भनेको छु र कसरी लेखेको छु हेर्नु होला भाइ बहिनीले। स्टारको चाहिँ के हुन्छ भने आफ्नै लाइट हुन्छ, it has own light लेखेको छ स्टारमा। प्लानेटमा चाहिँ प्लानेट रिफ्लेक्ट फ्रम सनलाइट, सनलाइटबाट चाहिँ प्लानेटहरू चाहिँ के हुन्छ टल्किने गर्छ। अनि स्टार्स के हुन्छ त भन्दाखेरि भेरी हट, स्टार चाहिँ भेरी हट हुने हुन्छ। So stars are very hot लेखेको छु र प्लानेटमा लेखेको छु प्लानेट are cooler, planet के हुन्छ कुलर हुन्छ। स्टारमा चाहिँ अब लेख्नुहोस् star are made of gases like hydrogen helium. Star चाहिँ केबाट बनेको हुन्छ ग्यासहरूबाट बनेको हुन्छ। जस्तै केबाट त भन्दाखेरि हाइड्रोजन हिलियमबाट बनेको छ भने प्लानेट केबाट बनेको छ planet are made of rock or gas. Planet चाहिँ केबाट बनेको हुन्छ रक र ग्यासबाट बनेको हुन्छ। अर्कोमा छ स्टारमा star are very big, star are के त भेरी बिग भने चाहिँ प्लानेट are smaller, planet के हुन्छ त स्मलर हुन्छ। प्लानेटको दाँजोमा स्टार धेरै ठुलो खालेका हुन्छन्। र भाइ बहिनी सार्नु होला, अगाडि बढ्नु होला। नबुझेको कुरा छ भने तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ र तपाईँले आफ्नो साथीहरूलाई पनि मेरो भिडियोको लिङ्कहरू पठाइदिनु होला, जसको कारणले गर्दा चाहिँ तपाईँको साथीहरूलाई पनि सजिलो हुनेछ। र तपाईँले अबको दिनहरूमा सर्च गर्दा चाहिँ PKTS blogs भनेर सर्च गर्नुहोस् र त्यहाँनिर गएर प्लेलिस्टमा हेर्नुहोस्। प्लेलिस्टमा हरेकमा चाहिँ मैले तपाईँहरूको चाहिँ यो युनिटको भनेर चाहिँ एक्सर्साइजहरू राखिदिएको छु। भाइ बहिनीले कुन युनिट्सको काम लाग्छ त्यही लेख्नु होला। साथसाथै प्रत्येक युनिटबाट चाहिँ मैले बनाएकोबाट चाहिँ नोट्सहरू पनि तयार पार्नु होला, जसको फलस्वरूप चाहिँ भाइ बहिनीलाई सजिलो हुनेछ। र अर्को नम्बरमा हामी जाँदैछौँ, ढिलो नगरिकन। 5 नम्बर छ गिभ रिजन छ। गिभ रिजनमा I नम्बरमा छ object solidify in the inner core of the earth भनेको छ। पृथ्वीको भित्री कोरमा चाहिँ वस्तुहरू ठोस हुन्छन् किन भनेको छ। त्यसको एन्सर चाहिँ हामीले चुज the करेक्टमा 1 नम्बरमै पाइसकेको छु। Object solidify in the inner core of the earth because of very high pressure inside the earth. त्यहाँ चाहिँ के त भन्दाखेरि भेरी के हुन्छ त भेरी हाई के हुन्छ त प्रेसर हुन्छ। कहाँ त भन्दाखेरि त्यो के भन्छ नि इनर कोरमा माथिदेखि यता दब्दा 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 के हुन्छ त भन्दाखेरि भेरी हाई चाहिँ के हुन्छ प्रेसर हुन्छ। त्यही कारणले object solidify in the inner core of the earth because of very high pressure inside the earth लेख्नु होला। Soil erosion and deposition are simultaneously process भनेको छ। अब त्यसको एन्सर मैले लेखिदिएको छु। कसरी लेखेको छु त भन्दाखेरि एन्सर लेखिदिएको छु। Soil erosion and deposition are simultaneously process because erosion carried away soil from one place to another place and get deposit in the another place at the same time. त्यही कारण तिनीहरू चाहिँ के हो त भन्दाखेरि सिमुटेनियसली प्रोसेस हो, सिमुटेनियसली प्रोसेस हो है। ल अब हामी अर्को नम्बरमा जाउँ। अर्को नम्बरमा के छ भन्दाखेरि the sun is the main sources of heat and light. The sun is the main sources of heat and light भनेर लेखेको छु। त्यसको एन्सर चाहिँ के छ त भन्दाखेरि त्यसको एन्सर चाहिँ मैले कसरी लेखेको छु, the sun is the main source of heat and light because it provides energy directly and indirectly for life भनेर लेखेको छु। भाइ बहिनीले सार्नु होला, सँगसँगै अगाडि बढ्नुपर्छ है। भाइ बहिनीले सार्नु होला, हामी सँगसँगै अगाडि बढ्नेछौँ।
र नबुझेको खण्डमा भाइ बहिनीले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र क्लास 6को एक्टिभिटी एक्सर्साइज गर्ने क्रममा चाहिँ क्लास 6को एक्सर्साइज गर्ने क्रममा चाहिँ युनिट 6बाट चाहिँ लास्ट हामीले के सकायौँ त भन्दाखेरि युनिट 6बाट चाहिँ लास्ट एक्सर्साइज चाहिँ हामीले युनिट 6बाट चाहिँ लास्ट युनिट 6 सरी क्लास 6बाट चाहिँ लास्ट युनिट 11 युनिटको चाहिँ एक्सर्साइज सकाइसकेको छु। अब भोलिबाट म क्लास 7लाई कन्टिन्यू गर्नेछु। त्यसपछि 8को नोट र 10को नोट पनि राख्दै गर्नेछु। त्यही कारणले भाइ बहिनीलाई मबाट केही सिक्न चाहनुहुन्छ भने भाइ बहिनीले चाहिँ मेरो युट्युब च्यानल PK dance blog चाहिँ सब्सक्राइब गर्नुहोला। र अब हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बर छ एन्सर the following question छ। What is soil छ यो नम्बरमा। त्यसको एन्सर छ soil is the upper parts of soil is the upper layer of the earth where plants grow लेखेको छु। तपाईँले त्यति नलेखिकन soil is the upper part of the के भन्छ नि सोइल लेख्नुभयो भने हुन्छ। Sorry, soil is the upper part of the soil profile लेख्नुभयो भने हुन्छ है। सोइल प्रोफाइल लेख्नुभयो भने हुन्छ है। आफ्नै तरिकाले लेख्नुभयो भने हुन्छ। The small particles of an rock is soil लेख्नुभयो भने हुन्छ। तपाईँको चोइसमा लेख्न सक्नुहुनेछ। र अर्को नम्बरमा छ explain the process of soil formation भनेको छ। माटो बन्ने प्रक्रिया व्याख्या गर्नुहोस् भनेको छ। त्यो बुकमा चाहिँ तपाईँहरूले भाइ बहिनीलाई थाहा छ, बुकमा चाहिँ धेरै प्रोसेस छ। मैले त्यही बुककै चाहिँ तपाईँहरूको लागि राखिदिएको छु, हेर्नुहोस् त। त्यो बुककै सार्नु भयो भने हुन्छ। जम्मा चाहिँ हामीसँग तिनवटा छ, पाँचवटा प्रोसेस छ है। एउटा रिभर, स्ट्रिम, वाटरफल्स त्यसको छ। अर्कोमा छ due to the heat and त्यो लेखेको छु। अनि अर्कोमा चाहिँ के छ भन्दा when water enters छ। अर्कोमा चाहिँ के छ plants that grow in the place छ। र अर्को नम्बरमा when the wind blow लेखेको छु। लेखेको छु भन्नाले बुकमै भएको छ कुराहरू र भाइ बहिनीले बुककै कुराहरू लेख्न सक्नुहुन्छ र त्यसलाई सर्टकट गरेर लेख्न पनि सक्नुहुन्छ। मैले चाहिँ भाइ बहिनीको लागि बुकमा जे छ त्यही लेखिदिएको छु र भाइ बहिनीले सर्टकट गरेर पनि लेख्न सक्नुहुनेछ है त। ल, र भाइ बहिनीको लागि मैले यसलाई सर्टकट बनाएर यो बुकमै भएको कुरा हो र अर्को भाइ बहिनीले मैले सर्टकट बनाएर लेख्छु। Explain the process of soil formation लेखेको छु। यसलाई चाहिँ मैले सर्टकटमा एकदम थोरैमा लेख्छु, यति सायद मार्क्स हेरेर लेख्नुपर्ने हुन्छ, अलि राम्रो अलि, तर साइन्समा चाहिँ धेरै मार्क्समा क्वेसनहरू सोध्दैन है। 4 मार्क्समा सोध्यो भने पनि अलिअलि यस्तै पोइन्टहरू लेखेर लेख्नुपर्ने हुन्छ। 1-2 मार्क्समा सोध्यो भने यसरी लेख्न नै सक्नुहुन्छ। Explain the process of soil formation भन्यो भने soil form by breaking of rock into small particles by weathering and mixing with organic matter नि लेख्न सक्नुहुनेछ। र अर्को छ why should soil be protected भनेको छ। सोइललाई चाहिँ हामीले किन संरक्षण गर्नुपर्छ भन्ने कुराहरू छ। Soil be protected from falling reasons भनेर लेखेको छु। टु ग्रो फुड, खानेकुराहरू चाहिँ ग्रो गर्नको लागि, keep the environment clean, environment clean राख्नुको लागि। र अर्को के छ भन्दाखेरि प्रिभेन्ट इरोजन प्रिभेन्ट गर्नुको लागि। र अर्को के छ भन्दाखेरि for shelter of wild animals, wild एनिमल्सको चाहिँ लागि चाहिँ सेल्टरको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि सोइल चाहिँ के गर्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ। ल भाइ बहिनी सार्नु होला, हामी सँगसँगै अगाडि बढ्नेछौँ। र नबुझेको खण्डमा तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्नु सक्नुहुन्छ। क्लास टेनका एससी दिने भाइ बहिनीले, क्लास 8का बिआली दिने भाइ बहिनीले तपाईँहरूलाई मेरो क्वेसन अथवा तपाईँहरूलाई मेरो क्वेसन र एन्सर, मैले मेरो क्वेसन र एन्सर तपाईँहरूले हेर्न चाहनुहुन्छ, मैले कसरी तपाईँहरूलाई सिकाउँछु त्यो अलिकति बुझ्न चाहनुहुन्छ भने तपाईँले मेरो युट्युब च्यानल PK TM's ब्लगलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, सब्सक्राइब गर्नुपर्ने हुन्छ र आफ्नो साथीहरूलाई पनि लिङ्क पठाइदिनु होला, जसले चाहिँ तपाईँको साथीहरूलाई पनि केही मात्रामा हेल्प हुनेछ। र अर्को नम्बरमा जान्छौँ हामी। अर्को नम्बरमा के छ त भन्दाखेरि what are the axis and orbit of the earth illustrate with figure भनेको छ। Axis is the imaginary lines around which the earth rotates छ र orbit is the path of the earth around the sun लेखेको छु। भाइ बहिनी त्यही लेख्न सक्छन्। यो चाहिँ ड्रइङ चाहिँ राम्रोसँग आएको छैन, यसको लागि चाहिँ म भाइ बहिनीलाई सरी भन्न चाहन्छु। बुकमा दिएको छु, बुकमा राम्रोसँग हेरेर लेख्न सक्नुहुनेछ। र axis is the imaginary lines around which the earth rotates छ भने orbit is the path of the earth around the sun लेखेको छु। र अर्कोमा के छ भने चाहिँ illustrate the internal structure of the earth, त्यो बुकमा छ, भाइ बहिनीले दिएको छ। इन्टरनल स्ट्रक्चर अफ the अर्थको चाहिँ दिएको छ। र कसरी मैले चाहिँ यसरी दिएको छु हेर्नुहोस् न, क्रस्ट छ, अनिखेरि मेन्टल छ र कोर छ। कोरमा नि आउटर कोर, इनर कोर छ। मैले चाहिँ यसरी दिएको छु। भाइ बहिनीले यो चित्र पनि बनाउन सक्नुहुनेछ। माथिको चित्र चाहिँ राम्रोसँग देखेको छैन, तलको चित्र चाहिँ राम्रोसँग देखेको छ। भाइ बहिनीले यो बनाउनु भयो भने हुन्छ, नत्र बुकमा पनि राम्रोसँग दिएको छ। भाइ बहिनीले बुकै बनाउनु भयो भने हुन्छ र यो ड्रइङ पनि इक्जामको लागि अलिक इम्पोर्टेन्ट हुनसक्छ। भाइ बहिनीले त्यहाँ पनि अलिकति बनाउने प्रयास चाहिँ गर्नुहोला है त। त्यसै गरी हामी अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा के छ त भन्दाखेरि write the effect of earth orbital rotation in points भनेको छ हो। पृथ्वी कक्ष घुमेका कारण गर्ने प्रभावबारे बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। त्यसले चाहिँ के इफेक्ट गर्छ भनेको छ। अर्बिटल रोटेसनले के इफेक्ट गर्छ भनेको छ। त्यसले चाहिँ के के खालेका इफेक्ट गर्छ भन्दा चाहिँ त्यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि डे र नाइट हुन्छ र त्यसले गर्दा चाहिँ के हुन्छ, सिजन चेन्ज हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भने लेन्थ अफ the days, त्यो डेजको कहिलेकाहीँ लामो हुन्छ, कहिले छोटो हुन्छ नि त। भाइ बहिनीलाई थाहा छ नि हो। त्यो डेज चाहिँ के हुन्छ अरे, कहिले लामो र कहिले छोटो भन्ने के चाहिँ काम गर्छ। केले गर्दा भन्दाखेरि इफेक्ट अफ त्यो अर्बिटल रोटेसनले गर्दा चाहिँ त्यो चाहिँ इफेक्टहरू आउन सक्छ। ल भाइ बहिनीको लागि अब अर्को नम्बरमा जाउँ। अर्को नम्बरमा के छ त भने how, when and where do season change, describe with picture भनेको छ। अब मैले त्यसलाई यसरी लेखेको छु है, हेर्नुहोस् भाइ बहिनीले। Season change due to the earth revolution, earth revolution कारणले हुन्छ। के कहाँनिर रिभोल्युसन गर्छ भन्दाखेरि एराउन्ड the सनलाई and tilts of its axis, त्यसको एक्सिसको टिल्समा चाहिँ गर्दा के हुन्छ त भन्दाखेरि सिजन चाहिँ के हुन्छ, चेन्ज हुन्छ। अब मैले भाइ बहिनीलाई हल्का त्यति राम्रोसँग एक्सप्लेन गरेको छैन। भाइ बहिनीले एक्सप्लेन चाहिन्छ भने सर मलाई यसको एक्सप्लेन गरिदिनु भनेर तपाईँले क्वेसन नम्बर सहित मेरो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुभयो भने त्यसलाई म राम्रोसँग एक्सप्लेन गरिदिनेछु है त। र बुकमा चाहिँ ड्रइङ यस्तो छ, भाइ बहिनीले यही ड्रइङ बनाउनु भयो भने हुन्छ। त्यहाँ ड्रइङ पनि बनाउनु भनेको छ, डिस्क्राइब विथ पिक्चर भनेको छ। मैले यसलाई हल्का उ गरिदिएको छु र मैले छोटकरीमा लेखेको छु। भाइ बहिनीले यसलाई यसो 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 भनेर बुकको आधारमा पनि लेख्न सक्नुहुनेछ है त। हेर्नुहोस् त, ड्रइङ अलि राम्रोसँग क्लियर देखाएको छैन होला, नत्र भाइ बहिनीले त्यसलाई जुम गरेर चाहिँ हेर्न पनि सक्नुहुनेछ है त। अब हामी ढिलो नगरिकन अर्को नम्बरमा जाउँ। अर्को नम्बरमा के छ त भन्दाखेरि soil erosion and depositions are के भन्छ simultaneously process illustrated with example भनेको छ। मैले यसलाई लेखेको छु। Soil erosion and deposition often occur together. River water washes and soils away means erosion, and deposition deposit its on river banks means deposition. So these are simultaneously process भनेर भनेको छु है। अब अर्को नम्बरमा छ relation between food and production and soil भनेको छ। त्यसको बारेमा चाहिँ रिलेसन लेख्नुहोस् भनेको छ। Soil quality directly impact the production of various food stuff. Fertile soil helps to grow. Fertile soils helps to grow large amount of crops like rice, wheat, maize, vegetable, etc. Nutrition rich soil supports healthy growth of crops like wheat, rice and vegetable. त्यति लेख्नु होला, मिलाएर लेख्नुभयो, यति लेख्नुभयो भने भाइ बहिनीको लागि मार्क्स आउनेछ। र प्रायः यसो खालको क्वेसन आउँदैन, आयो भने पनि भाइ बहिनीले आफ्नै तरिकाले पनि लेख्न सक्नुहुनेछ है त। ल भाइ बहिनीको लागि कक्षा 6 को लागि चाहिँ यही एक्सर्साइज अथवा युनिट 11 को एक्सर्साइज नै लास्ट एक्सर्साइज भएको छ र क्लास 6 को चाहिँ हामीले एक्सर्साइज युट्युब च्यानलमा राखिसकेको छु। र अब हामी अर्को नम्बरमा जाउँ। अर्को नम्बरमा के छ त भन्दाखेरि हेर्नुहोस् त, 10 नम्बरमा छौँ हामी। 10 नम्बरमा how can we control soil pollution, soil पोल्युसनलाई कसरी कन्ट्रोल गर्न सक्छ भनेको छ। मैले विभिन्न खालको मेथडहरू राखिदिएको छु भाइ बहिनीको लागि। We can control soil pollution by following method लेखेको छु। Do not throw plastic and waste in soil छ। अनि आइएममा छ युज डस्टबिन फर गार्बेज छ। अनि ट्रिपल आईमा छ avoid using too much chemical fertilizer छ। आइबीमा छ reduce use of harmful pesticide छ। भीमा छ plant more trees and grass छ। र अर्कोमा के छ भन्दाखेरि recycle and use waste material छ। यति गऱ्यो भने के गर्न सक्छौँ त हामीले सोइल पोल्युसनलाई चाहिँ के गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। र लास्टमा होइन सेकेन्ड लास्टमा सायद यो क्वेसन छ, From time to time there is a demand to ban the use of polythene bags. What has this got to do with soil pollution and conservation, explain भनेको छ। बेला बेलामा पोलिथिन झोला प्रयोगमा रोक लगाएको छ, त्यो भाइ बहिनीलाई थाहा छँदैछ। त्यसले गर्दा चाहिँ त्यो माटोको प्रदूषण र संरक्षणमा यसको के सम्बन्ध छ व्याख्या गर्नुहोस् भनेको छ। मैले हल्का हल्का छोटकरीमा लेखिदिएको छु। There is a demand to ban the use of polythene bags because they pollute the soils, block water and reduce soil fertility. Banning them helps soils conservation भनेको छ। त्यसलाई ब्यान गर्यो भने के गर्न सक्छ त भन्दाखेरि सोइललाई चाहिँ के भन्छ नि कन्जर्भेसन गर्न सक्छौँ भनेर भनेको छु है। ल भाइ बहिनीको लागि लगभग सकिन थालिसकेको छ र लास्टमा एउटा क्वेसन छ, Briefly introduce the member of solar system भनेको छ। सनको यसरी दिएको छु मैले, त्यहाँ हेर्दै गर्नु होला भाइ बहिनी, साथ गर्नु, म भन्दै जानेछु। पहिला सुरुमा सन छ, the star at the center that give us light and heat, it is medium size star भनेर दिएको छु। र अर्को छ प्लानेट छ, big round object that moves around the sun is called planet. There are 8 planets in solar system, some of them are Earth, Mars, Jupiter लेखेको छु। अनि अर्को के लेखेको छु भने चाहिँ ड्वार्फ प्लानेट लेखेको छु। The object which is smaller than planet but still round like Pluto भनेको ड्वार्फ प्लानेट हो। अनि अर्को के छ मुन्स, मुन्स नलेखेर मुन लेख्नु होला। Natural satellite of the earth is called moon, त्यो लेखिदिएको छु। र बीमा छ एस्टेरोइड छ, small rocky bodies is called asteroid लेखेको छु। अर्को छ कमेट छ, icy object that form sails when they come near the sun, it revolves around the sun लेखेको छु। अनि अर्को के रहेछ त मिटोराइट्स लेखेको छु। Tiny rocky or dust in space when they enter earth atmosphere they became meteors अथवा त्यसलाई सुटिङ स्टार लेखेको छु। भाइ बहिनीले त्यही लेख्नु होला अथवा मिलाएर लेख्न सक्नुहुनेछ, जुन चाहिँ तपाईँलाई टिचरले पढाउनु भएको छ त्यही मिलाएर लेख्न सक्नुहुनेछ। Briefly introduce the member of solar system भनेको चाहिँ भाइ बहिनीलाई थाहा छ। सौर्यमण्डलका विभिन्न सदस्यको बारेमा छोटकरीमा चाहिँ के हो त परिचय दिनुहोस् भनेको हो। त्यो छोटकरीमा परिचय दिनुहोस् भनेको हो। त्यो मैले छोटकरीमा चाहिँ हल्का हल्का लेखिदिएको छु। भाइ बहिनीको लागि बुकमा चाहिँ एकदम राम्रोसँग एक्सप्लेन गरेको छ, त्यो पनि लेख्न सक्नुहुनेछ। र क्लास सिक्सको भाइ बहिनीमा चाहिँ आजबाट चाहिँ म बिदा हुन्छु, किनभने चाहिँ क्लास सिक्सको जतिवटा युनिट छ सबै युनिटको चाहिँ एक्सर्साइज कम्प्लिट भइसकेको छ। अब तपाईँहरूलाई आफूलाई मनपर्ने युनिटको चाहिँ अथवा आफूलाई चाहिएको युनिटको चाहिँ एक्सर्साइज खोज्नको लागि PK TMS भ्लग्समा चाहिँ जानुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यसपछि के गर्नुहोला त भन्दाखेरि मेरो युट्युब च्यानलमा गएपछि त्यहाँ प्लेलिस्ट भन्ने छ, प्लेलिस्टमा गएर हेर्नुहोला र प्लेलिस्टमा गएपछि क्लास सिक्सको त्यहाँनिर टच गर्नुहोला र त्यहाँनिर क्लास सिक्सको सबै एक्सर्साइजहरू चाहिँ बिस्तारै आउनेछ र तपाईँलाई आवश्यक परेको चाहिँ एक्सर्साइज चाहिँ बुझ्नुहोला र त्यसको बारेमा चाहिँ अब लेख्नुपर्ने छ भने लेख्नुहोला, नत्र बुझ्नुपर्ने छ भने बुझ्नुहोला। र भाइ बहिनीले फेरि म अवगत गर्न चाहन्छु, क्लास 10मा पढ्ने भाइ बहिनी र क्लास 8मा पढ्ने भाइ बहिनीलाई पनि केही सहयोग हुने तरिकाले मैले विभिन्न खालका नोटहरू ल्याउने छु र भाइ बहिनीलाई आवश्यक छ भने अथवा तपाईँलाई केही बुझ्नु मन छ भने मबाट चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहुने पर्ने हुन्छ। PK TMS भ्लग्सलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र मैले तपाईँको लागि नोट राख्नेछु। नोट राख्दा तपाईँको के हुन्छ त भन्दाखेरि युट्युब च्यानलमा टिङ्ग घन्टी बज्छ, त्यसपछि सरले के राख्नुभयो त भनेर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ है त। म्याथ पनि राख्नेछु, साइन्स पनि राख्नेछु, 10 क्लासको लागि र 8 क्लासको लागि विशेष गरी हुनेछ। र यति भन्दै म तपाईँहरू समक्ष बिदा हुन्छु र क्लास सिक्सको चाहिँ सबै युनिट चाहिँ के भइसकेको छ त भन्दाखेरि एक्सर्साइज चाहिँ आजबाट चाहिँ के भइसकेको छ भाइ बहिनीको लागि चाहिँ कम्प्लिट चाहिँ भइसकेको छ। हस्, thank you भाइ बहिनीहरू। म अब क्लास सेभेनमा भेटौँला है, क्लास सेभेनमा भेटौँला भन्दै भाइ बहिनीमा बिदा हुन्छु। र त्यति मात्र नभइकन नेपाली मिडियमको अभ्यासहरू आउन बाँकी नै छन्, त्यसैले वेट पनि गर्नुहोला। नेपाली मिडियममा पढ्ने भाइ बहिनीले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला है त। Thank you.